नमस्ते साथीहरू, आज हामी सोसियोलोजी बिए थर्ड इयरको जुनको लास्ट युनिट, युनिट 4 मा छौँ र यो च्याप्टरको नाम चाहिँ दलित एन्ड नन दलित रिलेसन्स छ, यानि कि दलित र गैर दलितको सम्बन्ध कस्तो छ त भन्नेको विषयमा छ यो। अब हामीले त्यस्तो जान्दै नजानेको विषय पनि होइन यो, होइन। अब हामीलाई पर्टिकुलरली ठ्याक्कै एन्सर लेख्ने तरिकाले थाहा नभए पनि लगभग लगभग यो च्याप्टरले भन्न खोजेको कुरा हामीले बुझेकै नै छौँ होला। र यो भिडियो सायद अब हाम्रो सेकेन्ड लास्ट भिडियो हुनेछ सोसियोलोजीको लागि। हामीले धेरै मिहिनेत गरेर भिडियो बनाएका छौँ, एकदमै माया गर्नुहोला, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी क्वेसन नम्बर 1 मा जान्छौँ है त। क्वेसन नम्बर 1 छ, what is Dalit and what are the characteristics of Dalit? यानि दलित भनेको के हो र दलितको क्यारेक्टरिस्टिक्स के हुन्छ त भन्ने प्रश्न छ है त। ओके ल, Dalit is a term used in South Asia. South Asia भनेको चाहिँ नेपाल, भारतको क्षेत्र के, particularly in India and Nepal. Bharat र नेपालमा चाहिँ पर्टिकुलरली हुने to people belonging to the lowest strata in the traditional Hindu caste, जो चाहिँ लोएस्ट स्ट्राटा भनेको सबभन्दा तल्लो स्तरमा छ भनेर मानिन्छन्, केमा त हिन्दू कास्ट सिस्टममा है। अब हिस्टोरिकल्ली भन्दा ऐतिहासिक रूपमा चाहिँ Dalit were considered untouchables and faced several social discrimination, जुन अहिले पनि भइरहेको छ। यसको अर्थ के भन्दा दलितलाई चाहिँ अनटचेबल, छुन नहुने होइन, पानी नचल्ने यस्तो भनेर बोलाइन्थ्यो र जसलाई चाहिँ एकदम अप्रेस गरिन्थ्यो अथवा हेपिन्थ्यो भन्ने होइन। पहिलो भयो त क्यारेक्टरिस्टिक्समा जाऊँ है त, विशेषमा जाउँ। पहिलो छ कास्ट आइडेन्टिटी। कास्ट आइडेन्टिटी भनेको चाहिँ त्यो उसको आइडेन्टिटी के छ त, केमा बिलङ गर्छ त ऊ भन्ने कुरा भयो कि। Dalit belong to the communities that have traditionally been marginalized within the Hindu caste system. दलितहरू चाहिँ त्यहाँ बिलङ गर्छन् जुन चाहिँ हिन्दू कास्ट सिस्टमको सबभन्दा मार्जिनलाइज छ होइन, जसमा चाहिँ एकदम अनक्लिन भनिने, अलि हुन्छ नि गाह्रो काम गर्ने, अलि लेबर वर्क गर्ने भयो, त्यसमा त्यो क्यारेक्टरिस्टिक्स भयो। अर्को सोसल डिस्क्रिमिनेसन, सामाजिक भेदभाव त धेरै नै सहनु पर्यो होइन। अब बोल्न नपाउने, एजुकेसनमा फेसिलिटी छैन, मन्दिर जान पाइँदैन, पानी छुन पाइँदैन होइन, राम्रो सेवा सुविधा चाहिँ केही नहुने त्यो भयो। त्यसपछि इकोनोमिक डिसएडभान्टेजेस भनेको अब हामी सबैलाई थाहै छ, राम्रो इकोनोमी हुँदैन, उनीहरू प्रायः गरिब नै हुन्छन् होइन, एजुकेसन राम्रो हुँदैन, हेल्थ केयर राम्रो हुँदैन र एउटा ट्र्यापमा फसिरहेको छन् क्या। त्यसपछि पोलिटिकल एक्सक्लुजन छ। पोलिटिकल एक्सक्लुजन भनेको पोलिटिक्समा चाहिँ इन्भल्भ नहुने होइन, अब पढे लेखेको छैन, मतलब पावर छैन, स्टेटस राम्रो छैन भने चाहिँ पोलिटिक्समा त हुन दिँदैनन् नि त। अनि त्यो एकचोटिबाट चाहिँ पर पर राखेको राखेकै गरे कि त्यो भयो होइन। अर्को कल्चरल मार्जिनलाइजेसन भनेको चाहिँ कल्चरमा पनि एकदम मार्जिनलाइज छन्, कल्चरमा पनि अलि भनौँ न उनीहरूको आफ्नो आइडेन्टिटी प्राइडहरू चाहिँ राम्रोसँग सो गर्न सकेका छैनन्। त्यसपछि legal protection and affirmative action, legal protection छैन होइन, सरकारले पनि त्यस्तो ध्यान दिइरहेको छैन। त्यसपछि struggles for social justice, social justice भनेको सामाजिक न्याय। यो एउटा एकदम लाइन छ, म त्यो पढाउँछु ल। Prominent leaders like Doctor Ambedkar, जो इन्डियाको एकदमै दलितको लागि एकदम आवाज उठाउने व्यक्ति हुनुहुन्थ्यो, and various Dalit activities in Nepal have played crucial roles in advocating for Dalit rights and challenges. ताकि आवाज उठिरहेको छ होइन, आवाज बोल्न चाहिँ जस्तै ठुल्ठुला व्यक्तिहरूले आवाज उठाइरहेका छन्, तैपनि यी आवाज चाहिँ एक्सनमा परिणत हुन सकेका छैनन्, जस्ट एउटा मुभमेन्ट मात्र भएर सीमित छन् भन्ने भयो। र लास्टमा चाहिँ the term Dalit is not just a label but a symbol of resistance and the fight for equality and justice. अब चाहिँ दलित भनेको एउटा लेबल मात्र, कास्टको लागि लेबल मात्र भएन कि यो चाहिँ एउटा रेसिस्टेन्स हुन्छ नि, दुःख पाएको, सङ्घर्ष गरेको हुन्छ नि, आफू त्यो पेन सहेको भनेर पनि एउटा इलिस्ट्रेसन भएको छ। अब यही कुरा नेपालीमा छ, स्लोली हजुरहरूले यहाँ पढ्न सक्नुहुन्छ। मैले यो पिडिएफ डिस्क्रिप्सनमा पनि राखिदिएको हुनेछु, मजाले आनन्दले हेर्नु होला है त, त्यस्तो गाह्रो केही पनि छैन यसमा। म स्लोली लैदिन्छु, भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। त्यही माथिकै कुराहरू हुन् जुन इङ्ग्लिसमा थियो त्यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिएको, ताकि हजुरहरूले इङ्ग्लिसमा पढ्न चाहनेले इङ्ग्लिसमा पनि पढ्न पाउनुभयो, नेपालीमा पढ्न चाहनेले नेपालीमा पनि पढ्न पाउनुभयो। क्वेसन इङ्ग्लिसमा सोध्छ नि त, त्यही भएर जानिराख्न चाहिँ राम्रो हुन्छ है त। अब अर्को चाहिँ explain the Dalit and non Dalit relationships भनेको दलित र नन दलितको रिलेसन कस्तो छ हामी सबैलाई थाहै छ। यो एकदमै सामान्य विषय छ कि यो टपिक, त्यस्तो गाह्रो छैन, तर अब जानी त राख्नु पर्यो होइन। जस्ट सर सुन्नुभयो र सर पढ्नुभयो भने नि हजुरलाई पुग्छ क्या यो एक्जामको लागि चाहिँ। दलित र नन दलितको साउथ एसियामा हेर्ने हो भने चाहिँ हिस्टोरिकल्ली सबैतिर रिलेसन छ होइन, एकदमै कास्ट सिस्टममा गडेर बसेको विषय यो चाहिँ। अब हिस्टोरिकल कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ कास्ट सिस्टम है, कास्ट सिस्टममा के के हुन्छ त, हायरार्किकल बेस छ, बर्थ अनुसार एउटा टचेबल भन्छ, अर्को अनटचेबल हुन्छ, पानी चल्ने पानी नचल्ने जात भनेर।
अब अनटचेबिलिटीमा चाहिँ दलितलाई राखिन्छ, अनि अब नन दलितले चाहिँ दलितलाई चाहिँ अलि हेप्ने गर्छन् होइन, अलि सेग्रिगेट गर्ने, पर राख्ने गर्छन्। त्यसपछि social discrimination and exclusion, obviously हामी सबैलाई थाहा छ, सामाजिक विभेद र एक्सक्लुड गर्ने कि आफूभन्दा टाढा राख्ने होइन, सेग्रिगेसन गर्ने, छुट्याउने, दलितहरूलाई अलि गाउँभन्दा टाढा राख्ने गरिने होइन, नजिक नराख्ने हुने, त्यो बाटो पनि हिँड्दा पनि नदेखियोस् भन्ने जस्तो सोच्थे क्या मान्छेले। अर्को एक्सेस टु रिसोर्स नै नदिने होइन, एजुकेसनलाई फेसिलिटी छैन, हेल्थ केयरलाई फेसिलिटी छैन। अर्को सोसल इन्टरेक्सन एकदम कम हुने, अब दलितले दलित बाहेक अरूसँग बोल्नै नपाउने कि लगभग, अब बोल्यो भने नि पिटिने हान्ने गरिहाल्थे, त्यही भएर उनीहरू आफै पर सर्दै गए। त्यसपछि मोडर्न कन्टेक्स्ट एन्ड चेन्ज, अहिलेको कुरा हेर्ने हो भने चाहिँ हो अझै पनि अनटचेबिलिटी छ, तर पहिलाको एक्सटेन्टमा चाहिँ धेरै नै कम छ, धेरै नै कम छ, किनकि अहिले हुन्छ नि रिजर्भेसनहरू छ, कोटा सिस्टम छ, अनि एजुकेटेड भइरहेका छन् मान्छेहरू होइन, अनि शिक्षा पाइरहेका छन्। त्यसले गर्दाखेरि पनि एउटा भनौँ न समाज पनि परिवर्तित हुँदैछ, दलित पनि उकासिँदैछन् र जो उकासिएका थिए, उकासिएको भनिन्थे, उनीहरूको मनमा पनि एउटा हुन्छ नि त्यो आम भाव निस्किँदैछ कि ए दलित भनेको त्यो हेप्नु हुने चाहिँ होइन है, सबै मान्छे नै हो भन्ने चाहिँ छ। त्यसपछि अर्बनाइजेसन एन्ड एजुकेसन, मेन चाहिँ अर्बनाइजेसन र एजुकेसनले हो। अब गाउँमा चाहिँ अलि बढी विभेद हुन्छ, सहरमा चाहिँ यो मान्छेले बिर्से कि भ्याउँदै भ्याउँदैनन् भन्ने जस्तो कि होइन, त्यो मतलबै हुन चाहिँ छोडिसकिरहेको छ कि अहिले चाहिँ। अर्को पोलिटिकल इम्पावरमेन्ट बढ्दैछ, पोलिटिक्समा पनि दलितबाट धेरै पार्टिसिपेसन बढ्दैछ। अर्को भनेको इन्टरकास्ट म्यारिएज, कति त दलित र नन दलितकै विवाह भएको भन्ने पनि छ। एकदमै हाम्रो ठुलो ऊ हुन्छ नि कथावाचक नारायण पोखरेल, नारायण पोखरेलज्यूको छोराले पनि त दलित विवाह गरेको हो नि त। सो यसरी नै रिभोल्युसन आइरहेको छ कि, यसरी नै परिवर्तन आइरहेको छ। त्यसपछि अनगोइङ च्यालेन्जेस, अब अहिलेको अनगोइङ च्यालेन्जेस के हो त, एउटा पर्सिस्टेन्ट डिस्क्रिमिनेसन भनेको त्यो पहिलाको जे डिस्क्रिमिनेसन त्यो चाहिँ छ नै होइन, अब अलि अपलिफ्ट भए पनि त्यो डिस्क्रिमिनेसन चाहिँ छोडेको छैन। मेन भनेको चाहिँ इकोनोमिक इनइक्वालिटी के छ त, गरिब झन् गरिब हुँदैछन्, धनी झन् धनी हुँदैछन्, जो दलित छन् उनीहरूले चाहिँ इकोनोमिक डिसएडभान्टेजेस चाहिँ फेस गर्नु नै परेको छ, लो इन्कम जब हुने होइन। अर्को सोसल स्टिग्मा भनेको चाहिँ दलितलाई चाहिँ जे भने नि सोसाइटीमा एक्सेप्ट चाहिँ गरिएको छैन क्या अहिलेसम्म, अलि सेल्फ इस्टिमहरू लो हुने। सो ओभरअल कुरा त्यही नै हो, रिलेसन चाहिँ कम्प्लेक्स छ, मल्टिफेसेट छ, कहीँ राम्रो छ कन्क्लुजनमा है, दलित र नन दलितको रिलेसन कहीँ राम्रो छ कहीँ नराम्रो छ। अब जहाँ राम्रो छ त्यसलाई अझ राम्रो बनाउनु पऱ्यो, नराम्रो भएकोलाई चाहिँ राम्रोतिर धकाल्नु पऱ्यो होइन, एजुकेसनतिर धकाल्नु पऱ्यो, जे गरेर राम्रो हुनसक्छ त्यही गर्नु पऱ्यो। अब त्यही प्रश्न नेपालीमा ट्रान्सलेसन छ, समय दिएर पढ्नु होला नेपाली यदि हजुरको मेजर हो भने। अनि यही कुरा मैले डिस्क्रिप्सनमा एउटा ड्राइभ राखिदिएको छु, त्यो ड्राइभमा युनिट 1 देखि युनिट 4 सम्मको फोल्डर छ, त्यो फोल्डरमा मजाले खोलेर हेरेर पढ्न सक्नुहुन्छ है त। ल अब जाऊँ हामी प्रश्न नम्बर 3 तर्फ। त्यसपछि discuss purity and untouchability and commensality. अब प्युरिटी भनेको प्योर हुने भयो, अनटचेबिलिटी भनेको छुन नहुने भन्ने हुन्छ नि, जुन अब भर्खर कुरा गरिरहेको छौँ त्यही भयो। अर्को कमेन्सालिटी भनेको चाहिँ सँगै बसेर चाहिँ इन्भल्भ हुने क्या, खाने होइन, सँगै बसेर धेरै कामहरू गर्नेलाई चाहिँ कमेन्सालिटी भन्छ। यो हिन्दूको कन्सेप्ट हो, हिन्दू कल्चरमा कन्सेप्ट हो। प्युरिटी भनेको चाहिँ सिग्निफिकेन्ट वर्ड हो, कन्सेप्ट हो हिन्दुइजममा। प्योर हुने भन्छ नि, म शुद्ध हुन्छु, नुहाउने होइन, आत्मा शुद्ध हुनुपर्छ, मन शुद्ध हुनुपर्छ, अनि पूजा गर्ने भन्ने जुन त्यो रिलिजियस बिलिफ छ, शुद्धताको प्युरिटीको कुरा आउँछ होइन। हामीलाई थाहै छ। अब स्क्रिप्ट्सहरू पढ्ने, संस्कृत पढ्ने मान्छे प्योर हुन्छ, ब्राह्मण एकदम प्योर भयो त्यस्तो भनेको, अब दलित भनेको चाहिँ इम्प्योर हुन्छ भने त्यो कन्सेप्ट राख्ने चाहिँ गरिन्छ कि। त्यसपछि बाउन्ड्रिज, अब बाउन्ड्रिज भनेको के हो त, कन्ट्याक्टमा नआउने रे, दलितको कन्ट्याक्टमा आयो भने इम्प्योर भयो अरे, यस्तो मान्यता चाहिँ राखिएको छ भन्ने छ है। अनटचेबिलिटी भनेको चाहिँ छुन नहुने रे कि, एउटा सोसल एक्सक्लुजन, सोसाइटीबाट एक्सक्लुड गर्ने कि ए यो त अछुत हो, यो छुनुहुन्न भनेर त्यो सोसाइटीबाट एक्सक्युज गर्ने। अर्को लिगल प्रोहिबिसन, लिगली चाहिँ यो प्रोहिबिट गरिएको छ होइन, एकदम यो गर्नै नहुने चिज हो, यदि कसैले कम्प्लेन गर्यो भने त्यो गर्ने मान्छे सिधै जेलमा जान्छ। त्यसैले यदि कहीँ कम्प्लेन भएको देख्नु भएको छ भने कम्प्लेन गर्नु, सहेर नबस्नु, किनकि अहिलेको भनेको लिगल सिस्टम एकदम फरक छ, अहिले ठुलो डिफेन्ड गर्न सकिन्छ। सो अलिकति गाह्रो चाहिँ गाह्रै छ होइन, जोसँग शक्ति छ उसले दबाउन खोज्छ, तैपनि आवाज सहेर बस्नुभन्दा बोलेकै राम्रो हुन्छ है त। त्यसपछि कमेन्सालिटी भनेको चाहिँ practice of different castes eating together, सँगै बसेर खाने के, कास्ट डिभिजन इन इटिङ। अब सँगै बसेर खाएको देख्नुहुन्छ त? देख्नुहुन्न नि। हायर कास्टले चाहिँ प्रायः रिफ्युज नै गरिरहेको हुन्छ लोवर कास्टसँग बसेर खान होइन। अब छोको त नखाने, उसले पकाएको नखाने, त्यस्तो त्यो कन्सेप्ट छ कि अब सँगै बसेर खाने त के हो के हो होइन।
अर्को सिग्निफिकेन्स अफ कमेन्सालिटी। कमेन्सालिटीले के गर्छ भन्दाखेरिमा समाजमा युनिटी ल्याउँछ, इक्वालिटी ल्याउँछ। सँगै बसेर खाइयो भने अभियसली अब त्यो माया बढ्छ भन्छन् नि, सो त्यो कन्सेप्टबाट पनि हेर्न सकिन्छ है। त्यसपछि कन्क्लुजन भनेको ओभरअल त्यही हो, प्युरिटी, अनटचेबिलिटी र कमेन्सालिटीको सिग्निफिकेन्ट रोल छ। प्युरिटी मेन्टेन गर्ने भन्दैमा हेप्न भएन होइन, शुद्धता भनेको त्यो अरूलाई हेपेर आउने चिज होइन भनेर बुझ्नु पऱ्यो। अनटचेबिलिटी भन्ने चिज हुँदैन भनेर बुझ्नु पऱ्यो। कमेन्सालिटी भनेको सँगै बसेर सहभोजन गर्न सक्नु पऱ्यो। सो ओभरअल कन्सेप्ट त्यही हो। त्यही कुरा 3 नम्बर यहाँ हामीले नेपालीमा पनि राखेका छौँ, टाइम दिएर मजाले पढ्नु होला है, धेरै आत्तिनु पर्दैन, इजी कुरा हो यो, त्यस्तो गाह्रै छैन यो टपिक त, यो च्याप्टर नै गाह्रो छैन। हजुरहरूले धेरै रिक्वेस्ट गर्नु भएर मात्र हो, नत्र खासै गाह्रो छैन। अब what is intercaste marriage भन्नै पर्दैन कि, यो त जान्नु नै भएको छ। इन्टरकास्ट म्यारिज भनेको एउटा कास्टले अर्को कास्टसँग, डिफ्रेन्ट कास्टसँग गर्ने म्यारिज होइन। जस्तै हामीले बाहुनले छेत्रीसँग गर्ने, छेत्रीले अर्को नेवारसँग गर्ने, बाहुनले नेवारसँग गर्ने, मगर नेवार गर्ने, सो आफ्नो कास्टभन्दा बाहिर गएर बिहे गर्ने चाहिँ इन्टरकास्ट म्यारिज भयो। अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ इन्टरकास्ट म्यारिजलाई त्यति प्रमोट गरिँदैन होइन, गर्नुहुन्न भन्छन्। किन भनेको भन्दामा जात मिल्दैन, कुरा मिल्दैन, त्यस्तो के कन्सेप्ट चाहिँ होइन। हिस्टोरिकल हेर्ने हो भने चाहिँ traditionally marriage with one caste, एउटै कास्टमा गर्ने भनेको इन्डोग्यामीलाई चाहिँ एकदम स्ट्रङली इन्करेज गरिन्छ, तर इन्टरकास्टलाई चाहिँ गरिँदैन, अलिक ट्याबुको रूपमा लिन्छ कि एकदमै ओहो के नै गर्यो जस्तो होइन, यसले त पापै गर्यो भने जस्तो। अब मोडर्न ट्रेन्ड हेर्ने हो भने चाहिँ इन्टरकास्ट म्यारेज बढिरहेको छ होइन। अब एजुकेसनको कुरा भयो, अब मायाको कुरा भयो होइन। पहिला अब प्राय ऊ मात्र हुन्थ्यो नि त, अरेन्ज म्यारेज हुन्थ्यो, अब लभ म्यारेज हुन थाल्यो, एजुकेसन बढ्यो होइन, सिङ्गल युनिटी, सिङ्गुलर फ्यामिली बढ्यो, मान्छे एक्लै बस्न थाले, सो त्यो कारणले पनि हो। अर्को रोल अफ एजुकेसन छ, अर्बनाइजेसन छ, सहरीकरणले धेरै प्रभाव पारेको छ। एजुकेसनको त हामीले कुरा बारम्बार गरेका छौँ। लिगल फ्रेमवर्क होइन, पहिला अब इलिगलै थियो क्या इन्टरकास्ट म्यारेज गर्न पहिला त, तर अब चाहिँ लिगल्ली पनि दिएको छ भनेपछि किन नगर्ने होइन। अर्को problems faced by intercaste couples, के के छ त प्रब्लम चाहिँ, सोसल स्टिग्मा एन्ड अस्ट्राकिजम। यो भनेको के हो त, सोसाइटीले एक्सेप्टै नगर्ने कि फ्यामिलीले एक्सेप्ट नै नगर्ने। अब के हुन्छ त, यदि कुनै फ्यामिलीमा इन्टरकास्ट म्यारेज गऱ्यो भने अब त्यो इन्टरकास्ट म्यारेज गरेकोले चाहिँ अर्को घरमा अथवा आफ्नो घरमा चाहिँ मन्दिर पस्नु नहुने अरे कि इन्टरकास्ट म्यारेज गर्ने बित्तिकै त्यो होइन। अर्को भाइलेन्स एन्ड हेरेसमेन्ट, भाइलेन्स गर्ने, हेरेसमेन्ट गर्ने, अब दलित आएको छ भने नन दलितले हेप्ने, इभन अनर किलिङ त कति हुन्छ हुन्छ। हामीले एकचोटि पढेको सुनेको थियौँ नि सुदूरपश्चिमको कहानी, जहाँ एउटा केटालाई चाहिँ दौडाइ दौडाइ मारेको थियो गाउँमा भनेर, कति 16-17 जना जेल परेको थियो नि। किन त भन्दाखेरिमा त्यो केटाले अब कुन चाहिँ केटीलाई माया गरेर अप्पर कास्टको, अब त्यो घरकोले थाहा पायो अनि लखेटी लखेटी माऱ्यो, घर जलाइदियो अरे। सो यो केस त कति हुन्छ हुन्छ कि, त्यो त बाहिर निस्क्यो मात्र होइन, भर्खरै यो भिडियो बनाउँदा बनाउँदै नि कहीँ भइरहेको हुनसक्छ, यस्तो प्रब्लम छ यो चाहिँ। त्यसपछि फ्यामिली प्रेसर, फ्यामिलीमा एकदम प्रेसर दिने, ब्ल्याकमेल गर्ने होइन, इमोसनल ब्ल्याकमेल, मरिदिन्छु भन्ने, अनि पैसाको उहरू गर्ने, यो चलिरहेकै छ होइन उसमा इन्टरकास्ट म्यारेजमा। अर्को इकोनोमिक डिस्प्यारिटिज इन, अब इकोनोमिक डिफिकल्टिज ल्याउँछ कि, किन भन्दाखेरि यसले चाहिँ यदि इन्टरकास्ट म्यारेज गर्यो भने त्यो कपल्सलाई चाहिँ फ्यामिलीले उ नै गरिदिन्छ, के भन्छ नि, निकालिदिन्छ होइन, इनहेरिटेन्स दिँदैन अनि आफ्नो भनेर मान्दैन। सो यो प्रब्लम चाहिँ एकदमै देखिएको छ। अर्को लिगल एन्ड ब्युरोक्रेटिक हर्डल्स होइन, अब लिगल्ली पनि बिहा दर्ता गर्दा पनि कस्तो दुःख दिने, बच्चाको नामाकरण गर्न दुःख दिने, यस्तो चलन चाहिँ एकदम छ। अर्को साइकोलोजिकल स्ट्रेस, समाजले तनाव दिएछ, सबै तनाव छ नि त, अनि त्यसले गर्दा चाहिँ फ्यामिली स्ट्रङ हुँदैन कि। ओभरअल कन्क्लुजन भनेको यही हो, इन्टरकास्ट म्यारेजले नेपालमा चाहिँ अझै अप्ठ्यारो छ यो, किनकि सोसाइटीको स्टिग्मा भनौँ होइन, अलिकति इगालिटेरियन सोसाइटी बनाउनेतिर अगाडि बढ्दा पनि बनाउन नसकेर यो असरहरू भएको। तर if we want a better society, यो चिज चाहिँ हुनु हुँदैन, लिगल प्रोटेक्सन अलिक बढी हुनुपर्छ। इन्टरकास्ट म्यारेजलाई एकदम ठुलो चिज बनाउनु चाहिँ हुँदैन भन्ने कुरामा हामी एन्ड गर्न सक्छौँ। त्यसपछि नेपालीमा छ, हजुरलाई थाहै छ नेपालीमा आएपछि के गर्ने, भिडियो पज गरेर पढ्दा भयो, नत्र ड्राइभ डाउनलोड गरेर पढ्दा पनि हुन्छ है हजुरले। अब जाउँ question number 5, what is endogamy marriage? Endogamy marriage भनेको ठ्याक्क भन्छु, यो चाहिँ कस्तो भन्दाखेरिमा आफ्नै ग्रुपमा बिहे गर्ने कि इन्टरकास्टभन्दा उल्टो के, आफ्नै जातमा बिहे गर्नेलाई इन्डोग्यामी म्यारेज भन्छ। अब एकदमै राम्रो म्यारेज भनौँ न नेपाली सोसाइटी अनुसार, आफ्नो जातको केटी बिहे गर्यो, आफ्नो कुलको केटी भन्छ नि, अझै कुलको केटी बिहे गर्यो भने यस्तो कि कुलको केटा बिहे गर्यो, आफ्नै ठाउँमा बिहे गर्यो भने जस्तो, त्यो चाहिँ इन्डोग्यामी म्यारेज भयो। इन्डोग्यामी म्यारेजको चाहिँ कास्ट बेस्ड सिस्टममा हुन्छ, कास्ट सिस्टम ब्राह्मणले ब्राह्मणलाई गर्ने, छेत्रीले छेत्रीलाई गर्ने होइन, आफ्नो जातमा गर्ने, दलितले अब दलितै गर्ने, सो हायरार्की मेन्टेन गरेर बिहे गर्ने।
त्यसपछि इथनिक बेस्ड भने इथनिसिटी पनि मिलाउने, अब नेवारले नेवार गर्ने, गुरुङले गुरुङ गर्ने, मगरले मगर गर्ने, थारूले थारू गर्ने होइन, यही हो। अब रिलिजियस बेस्ड भनेको हिन्दूले हिन्दू गर्ने, बुद्धिस्टले बुद्धिस्ट गर्ने, मुस्लिमले मुस्लिम गर्ने। क्रस रिलिजियस म्यारिज भनेको चाहिँ जस्तै एकदमै लेस हुन्छ, तर जस्तै बुद्धिस्ट र हिन्दू हुन्छ क्या, जस्तै नेवारमा हुन्छ नि त, दुवै नेवार हुन् तर एउटा बुद्धिस्ट नेवार हुन्छ, अर्को हिन्दू नेवार हुन्छ। अब त्यहाँ चाहिँ क्रस रिलिजियस म्यारिज भयो। त्यसपछि सोसल प्रेसर एन्ड ट्रेडिसन होइन, सोसल प्रेसर भनेको चाहिँ अलिकति फ्यामिलीको एक्सपेक्टेसन आफ्नै जातमा गर्दै हुन्थ्यो, इमोसनल ब्ल्याकमेल गर्ने क्या आमा बुवाहरूले होइन। अनि त्यसपछि एरेन्ज म्यारिज गर्ने होइन, केटी लभ नगरिकन के बुवा आमाले छानिदिएको केटीसँग केटा र केटीले बिहे गर्ने। यसो च्यालेन्जेस भनेको एउटा के हो त, मोडर्नाइजेसन र एजुकेसन हुँदैन, अलि मोडर्न हुँदैनन्, किनकि अब त्यही एउटा भुमरीमा परिरहेको छन्, त्यो चक्र फुटाउन सक्दैनन् होइन। त्यसपछि intercaste and inter ethnic marriages भनेको अल्दो इन्डोग्यामी एकदम वाइडली पपुलर छ, अहिले चाहिँ इन्टरकास्ट र इन्टर इथनिक म्यारिज एकदम बढिरहेको छ नि त। सो त्यतातिर चाहिँ अलिक बढी प्रायोरिटी पनि पाइरहेको छ संसारले। कन्क्लुजनमा यो अब डिपली रुटेड प्र्याक्टिस हो नेपालको, अब यो कास्ट सिस्टममा बेस्ड हुन्छ, ठिक छ, यो गर्नु पनि नराम्रो होइन, तर यो नै गर्न पर्छ भनेर कम्पलसरी गरेर ओल्डर जेनेरेसनले अहिलेको जेनेरेसनलाई चाहिँ त्यो सताउनु चाहिँ हुँदैन भन्ने हो। अब प्रश्न त्यही हो, सजातीय विवाह भनेको के हो? सजातीय भनेको आफ्नै जातमा गरिने विवाह। बाँकी कुरा हामीले माथि छलफल गरिसक्यौँ है। नेपालीमा पज गर्नु, पढ्नु अथवा ड्राइभमा क्लिपहरू हुनेछ, त्यहीँबाट पढ्न सक्नुहुन्छ। अब जाउँ question number 6, explain the restriction on production and exchange of goods and services in the caste system. अब के छ त रेस्ट्रिक्सन अफ प्रोडक्सन भनेको चाहिँ के? अब यहाँ के छ भन्दाखेरिमा कुन जातिले के काम गर्ने भनेर चाहिँ कास्ट सिस्टममा डिफ्रेन्सिएट गरेको छ, त्यही नै भन्न खोजेको। रेस्ट्रिक्सन भनेको के गर्न हुँदैन on production and exchange of goods and services in the caste system. के चिज प्रड्युस गर्न हुन्छ, के चिज एउटालाई दिन हुँदैन अर्कोलाई दिन हुन्छ भनेर चाहिँ कास्ट सिस्टममा के छ त भनेर चाहिँ यो क्वेसन हो। अब कास्ट सिस्टम अनुसार साउथ एसियामा चाहिँ ओभरअल कसले के काम गर्नुहुन्छ हुन्न भनेर एउटा हायरार्कीमा काम छुट्याइएको छ। त्यसमा पहिलो छ ट्रेडिसनल रोल्स। जस्तै ट्रेडिसनल रोल्समा बाहुन ब्राह्मणले के गर्ने त पुजारी हुने, पढाउने, शूद्रले चाहिँ म्यानुअल वर्क गर्ने, क्षत्रियले देश राज्य चलाउने, अनि वैश्यले चाहिँ व्यापार गर्ने। रेस्ट्रिक्टेड मोबिलिटी, रेस्ट्रिक्टेड मोबिलिटी भनेको एउटाले अर्को गर्न नहुने, जस्तै दलितले पूजा गर्न नहुने अरे के, अनि यो हुन्छ नि अलिकति एकदम स्ट्यान्डर्ड काम पढाउन नहुने, गुरु हुन नहुने, टिचर हुन नहुने, त्यस्तो भन्ने होइन। जुन चाहिँ फेरि अनि अप्पर कास्टले चाहिँ तल्लो स्तरको काम गर्न नहुने, लुगा सिलाउन नहुने, जुत्ता सिलाउन, त्यो कन्सेप्टमा बेस्ड भएको हो। सोसल रेस्ट्रिक्सन, पहिलो सोसल रेस्ट्रिक्सन भनेको इकोनोमिक एक्सक्लुजन, इकोनोमिक एक्टिभिटिज नै कम हुने। अब दलितले के काम गरिरहेछ त कम पैसा आउने काम गरिरहेछ, ब्राह्मणले धेरै पैसा आउने काम गरिरहेछ। अब धनीको हुन्छ गरिबको हुन्छ, आफै सोच्नु त। मार्केट एक्सेस, लोवर कास्टलाई त नर्मल्ली हुन्छ नि त्यो सामान्यतः मार्केटबाट पुरानो कुरा हुँदैछ है, अहिले पनि यसो सोच्ने हो भने त होला, तर कहीँ कहीँ पुरानो कुरामा चाहिँ लोवर कास्टले चाहिँ त्यो मान्छेले किन्ने ठाउँबाट पनि किन्न नपाउने के, छुट्टै ठाउँ हुने। अब छुट्टा छुट्टै गर्दा त विकास हुँदैन नि त कहिले पनि। त्यसपछि कन्जम्सन एन्ड ट्रेड, ट्रेड गर्न नपाइदिने होइन, अनि यो खानेकुराहरूमा प्रतिबन्धित हुने, यो खान हुँदैन त्यो खान हुँदैन। अर्को चाहिँ माथिल्लो जातले तल्लो जातले पकाएको खान नहुने, यही चिज हो रेस्ट्रिक्सन अन गुड्स भनेको। अर्को सेग्रिगेटेड मार्केट भनेको बजारै छुट्टै के, पहिला भन्थ्यो त धनीले के अरे यो जातले पढ्ने स्कुल यो हो, गरिबको स्कुल यो हो, धनीको कुवा फरक हुन्थ्यो अरे कि, पहिला पानी खाने कुवा यो हो, त्यो कुवा यसको हो भन्ने हुन्थ्यो अरे। सो सोसल हायरार्कीमा नि त्यो समस्या छ, हायरार्की इन ट्रेड छ, त्यही अघि जे कुरा भने त्यही नै हो ओभरअल। अर्को रिलिजियस एन्ड कल्चरल रेस्ट्रिक्सन छ, अब मन्दिर पस्न नहुने होइन, मूर्ति ढोग्न नहुने अरे, त्यो समस्याहरू। अर्को मोडर्न इम्प्लिकेसन भनेको लले पनि त्यस्तो सपोर्ट गरेको छैन, ओभरअल पावर दिए पनि लले अझै सपोर्ट गर्न नसक्दा चाहिँ त्यो मोडर्न इम्प्लिकेसनमा पर्छ। ओभरअल कन्क्लुजन भनेको चाहिँ अब यो कास्ट सिस्टमले एउटा रेस्ट्रिक्सन बनाएको छ जुन is very bad होइन, जुन गर्नु हुँदैन, तर इफ हामीले यो चिजलाई हटाएर सोसल मोबिलिटीतिर फोकस गऱ्यौँ भने चाहिँ यस लोवर कास्टले पनि सम रेस्पेक्ट पाउँछन् र that would be a very good thing for them. अब जाऊँ जातीय प्रणालीमा वस्तु र सेवाको उत्पादन र विनिमयमा प्रतिबन्ध, जुन हामीले भर्खरै छलफल गरि नै हाल्यौँ। अब नेपालीमा पज गरेर पढ्नु होला, नत्र ड्राइभ पिडिएफमा छँदैछ, पिडिएफ ड्राइभमा छँदैछ, उल्टो भनेछु। ल आजलाई चाहिँ हामीसँग मटेरियल लगभग यति नै छ। अब यस भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्दै जानुहोला अझै। अब पार्ट 2 चाहिँ चाँडै नै आउनेछ, त्यसपछि हाम्रो सोसियोलोजीको सिलेबस चाहिँ कम्प्लिट भयो है त। आजलाई छुट्यौँ, तयारी गर्दै गर्नु, भिडियो हेर्दै गर्नु, अन्तिम भिडियोको पनि पर्खाइमा बस्नुहोला है।